नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँगको 1200औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। दर्शकहरू, आजको यो एपिसोडसँगै हामीले 1200 श्रृङ्खला पुरा गरेका छौँ। यदि यसलाई सही अर्थमा मूल्याङ्कन गर्ने हो भने यति लामो यात्रामा तपाईँ दर्शक महानुभावहरूले हामीलाई भर्नुभएको ऊर्जाबाट मात्रै यो सम्भव भएको हो। केही फरक तौर तरिकाबाट सुरु भएको सीधा कुरा जनतासँग कार्यक्रम अहिलेको स्वरूपमा तपाईँहरूमा छ। यसलाई थप परिष्कृत गर्न, हरेक निकायमा भएका बैमानी धोकाधडीका मामिला उजागर गर्न हामीले अरू के के गर्न सक्छौँ भन्ने सम्बन्धमा दर्शकहरूको सल्लाह र सुझावलाई हामी सदैव स्वागत र सम्मान गर्नेछौँ। आज मलाई कोही नेता, राजनीति वा भइआएका विषयमा धेरै टिप्पणी गर्न मन छैन, तर केही कुरा आफ्ना र केही कुरा जनताकै राख्न मन छ। हाम्रो कार्यक्रमको नाम नै सीधा कुरा जनतासँग भएका कारण प्रत्येक एपिसोड तयार गर्ने क्रममा जनताकै समस्या, गुनासो आदिमा हाम्रो ध्यान केन्द्रित हुने गर्छ। यो कार्यक्रम तयार पार्ने हाम्रो एउटा सानो टिम छ। यो टिमले आफ्नो महत्त्वपूर्ण समय जनताको समस्या सुन्न, बुझ्न र रिपोर्ट मार्फत कार्यक्रममा देखाउन खर्च गर्दा पनि सबैको विषय कार्यक्रममा समेट्न सकिरहेका छैनौँ, किनभने यहाँ केही समस्या होइन, समस्याका चाङ छन्, चाङ। हामीप्रति विश्वास राखेर जसरी समस्यामा परेका मानिसहरू हाम्रो कार्यालयमा आउनुहुन्छ, हामी त्यसै यसै धन्य धन्य हुन्छौँ। तर पीडा त्यो बेला हुन्छ जब हामीले सबै समस्या जस्ताको त्यस्तै राखिदिँदा पनि कहीँ कतैबाट समाधान गरिदिने आश्वासन प्राप्त हुँदैन। हामी आफै समस्या समाधान गर्ने निकाय हुँदै होइनौँ। हामीलाई त्यसो गर्ने अधिकार पनि छैन। जसले अधिकार होल्ड गरेर बसेका छन् उनीहरूले आफ्नो क्षेत्रको काम नगरिदिँदा पीडितहरू हामी भए ठाउँ आउनुहुन्छ। जनताकै लागि काम गर्ने भनेर देशभर 753 स्थानीय सरकार, 7वटा प्रदेश सरकार र एउटा सङ्घीय सरकार छ। ती प्रत्येक सरकारका पनि आआफ्ना क्षेत्रगत निकाय छन्। ती निकायहरू कसैले पनि पीडितको समस्या नसुनिदिएपछि पीडितहरू हामी भए ठाउँ आउनुहुन्छ। यहाँ आउन नसक्नेहरू टेलिफोन, भाइबरबाट समस्या सुनाउनुहुन्छ। राज्यले जनताका लागि भनेर गठन गरेका निकायहरू आफै सक्रिय भइदिने, जनताका समस्या सुनेर तत्काल समाधान गरिदिने हो भने न्यायको खोजी गर्दै मानिसहरू माइतीघर मण्डलामा धरना बस्नुपर्ने थिएन, नारा, जुलुस र आन्दोलन पनि गर्ने थिएनन्। आफ्नो समस्या लिएर पीडितहरू न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनु भनेको हामीमाथिको विश्वास र भरोसा हो। तर हाम्रो चाहिँ मत के हो भने जनताको समस्या राज्यले समाधान गर्नुपर्छ, राज्यका अङ्गहरू जवाबदेही र क्रियाशील हुनुपर्छ। राज्य निकममा हुँदा आज 3 करोड नेपालीले दुःख पाएका छन्। एउटा किसानको उत्पादनले बजार नपाउनु, मूल्य नपाउनु, एउटा उपभोक्ताले गुणस्तरीय वस्तु नपाउनु, एउटा बिरामीले उपचार नपाउनु, बालबालिकाले गुणस्तरीय शिक्षा नपाउनुदेखि एउटा बटुवाको सर्ट चाँडो मैलो हुनुमा पनि राज्य जिम्मेवार हुन्छ। सरकारमा जब माओवादी पुग्छ हामी प्रतिपक्षी एमालेका मान्छे जस्तो लाग्छौँ, जब एमाले सरकारमा पुग्छ अनि हामी माओवादीका मान्छे जस्तो लाग्छौँ, वा भनौँ जुन राजनीतिक दल प्रतिपक्षमा हुन्छ अक्सर हामी उनीहरूकै मान्छे देखिन्छौँ। खासमा हामीले हुन खोजेको पनि यही नै हो। हामी सधैँ सरकारको विपक्षमै थियौँ, छौँ र रहनेछौँ। यसको अर्थ यो होइन कि हामी सरकारले गरेका राम्रा कामहरू देख्दै देख्दैनौँ, सुन्दै सुन्दैनौँ। हामीलाई दुःख यो कुरामा छ कि हामीले सरकारले गरेका राम्रा काम देखाउनै पाएनौँ, भन्नै पाएनौँ। हामी कसैलाई सिद्ध्याउन ठेगान लगाउने मिसनमा लाग्दैनौँ अनि कसैको जय जयकार र प्रशंसा पनि गर्दैनौँ। हाम्रो देश चलाउने नेताहरूले कुनै समय लोकतन्त्र र प्रजातन्त्रका लागि योगदान दिए, यसमा ठिकै छ, तर देशका लागि योगदान दिएको छ भन्दैमा आजीवन 7 पुस्तासम्म पुग्ने गरी राज्य दोहन गरेर धन थुपार्न पाइँदैन। अनि देश र जनताका लागि दिएको योगदान कुनै व्यापार पनि होइन, यसकारण यसबाट नाफाको आशा गरिनु हुँदैन भन्ने हाम्रो धारणा हो। यो धारणा हामी सबै नेपालीको पनि हो। जब नेताहरू आफ्नो स्वार्थ पुरा गर्ने क्रममा देश र जनतालाई नै खाडलमा हाल्न खोज्छन् अनि हामी बोल्छौँ। यसरी बोल्दा बोल्दै यति बोलिएछ कि आज यो सीधा कुरा जनतासँग भन्ने कार्यक्रम अधिकांश नेताहरूलाई खास रुचिकर हुन सकेको छैन। उनीहरूको रुचिकर कार्यक्रम बनाउँदा लाखौँ पीडितहरूको विपक्षमा बोल्नुपर्ने हुन्छ, न्याय नपाएकाहरूको विपक्षमा उभिनुपर्ने हुन्छ। उनीहरूले गरेका तमाम गलत कामहरूमा पनि रफू गरेर राम्रै हो, गर्न खोजेकै हो, ठिकै हो, नेताजी त ठिकै हो, सल्लाहकार खराब परे जस्ता शब्द बुन्नुपर्ने हुन्छ। आफ्नै आत्मा बेचेर आफ्नै स्वाभिमान गिराएर बोल्न सकेनौँ। देखेको साँचो कुरा बोल्दा आज हामी धेरैको वक्र दृष्टिमा परेका छौँ। एक प्रकारले भन्ने हो भने साँचो बोल्नेहरूले तरबारको धारमा हिँड्नुपर्ने रहेछ। हामी अहिलेसम्म त हिँडिरहेका छौँ। यसमा तपाईँ दर्शक महानुभावहरूको हौसला, ऊर्जा र प्रेरणा नभइदिएको भए सायद हामी यहाँसम्म आइपुग्ने थिएनौँ।
1200 एपिसोड पुरा गर्दै गर्दा यो कार्यक्रमको सुरुवात रवि लामिछानेबाट भएको थियो। त्यसपछि कार्यक्रम सम्झना भुजेलले चलाउनु भयो। अहिले यो कार्यक्रमको प्रस्तोताका रूपमा म काम गरिरहेको छु। मैले अघि पनि भने यो एक टिम वर्क हो। यसमा पहिले र अहिले पर्दा पछाडि बसेर काम गरेका धेरै पत्रकारहरूको यस कार्यक्रममा योगदान रहेको छ। हामी यो यात्रासम्म आइपुग्दा थप कठोर र दृढ भएका छौँ। जुनसुकै मामिला होस्, जसोसुकै दबाव होस्, हाम्रो ब्रह्मले देखेका तथ्य प्रमाण भएका कुनै पनि काण्ड भण्डाफोर गर्न हामी खुट्टा कमाउने छैनौँ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको यो विशेष एपिसोडमा 2073 सालबाट सुरु भएको कार्यक्रम सीधा कुरा जनतासँगको आज 1200औं श्रृङ्खलासम्म हामी आइपुगेका छौँ र यो यात्रामा केही सहयात्रीहरू फेरिनु भएको छ, केही जोडिनु भएको छ, तर कार्यक्रमको मूल उद्देश्यबाट हामी कहिले पनि विचलित भएका छैनौँ। यस अवसरमा सीधा कुरा जनतासँग कार्यक्रमको युनिट र सम्पूर्ण न्यूज 24 टेलिभिजनको तर्फबाट दर्शकहरूप्रति हामी आभार प्रकट गर्दछौँ र यो विशेष एपिसोडमा हामी 1000 एपिसोडदेखि 1200 एपिसोडसम्म आइपुग्दा यो 200 श्रृङ्खलामा के कस्ता विषयलाई हामीले सम्बोधन गर्न सक्यौँ, के कस्ता विषयको उजागर गर्न सक्यौँ, एक विशेष रिपोर्ट मार्फत त्यो देखाउनेछौँ र समग्रमा कार्यक्रममा हामीले प्रस्तुत गरेका विषयलाई एकपटक फर्केर हेर्ने प्रयास गर्नेछौँ। यो विषय आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक अन्य नियमित विषयहरू पनि कार्यक्रममा प्रस्तुत गर्नेछौँ। गरिब जनताको पैसा कुम्ल्याएर युरोप अमेरिकामा लुकेर बसेका सहकारी ठगहरूका सम्बन्धमा पनि एक विशेष रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। विदेशमा लुकेर बसेका ठगहरूलाई नेपाल ल्याउन किन सकिरहेको छैन प्रहरीले, यसको जवाब पनि लिने प्रयास गर्नेछौँ र रोमानिया जाने तयारीमा रहेका युवाहरू ठगीमा परेको प्रसङ्ग लगायत अन्य प्रसङ्ग पनि कार्यक्रममा समावेश गर्नेछौँ। दर्शक महानुभावहरू, यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 98015724 24, तपाईँका लागि खुला गरेका छौँ। कार्यक्रम अवधिभर तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, उद्योग मन्त्री दामोदर भण्डारीले नतिजा दिन नसक्ने कर्मचारीलाई जिम्मेवारीबाट हटाउने चेतावनी दिएका छन्। नतिजा दिन नसक्ने नेताहरूले चाहिँ सधैँ जिम्मेवारीमै बसिरहन मिल्ने हो? मिल्ने हो भन्नेले तालीमा र मिल्ने होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार दर्शकहरूले व्यक्त गर्नुभएको मतको परिणाम स्क्रिनमा हेर्नुहोला। अब ताली र गालीका लागि आजको प्रश्न, धानखेत जस्तो दशरथ रङ्गशालामा फुटबल खेलाउँदा पनि राखेपालाई लाज नलाग्नु स्वाभाविक हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। दर्शकहरू, अब आजको पहिलो विषय प्रस्तुत गर्नु अघि कार्यक्रमको सुरुवातमा नेपाल ब्रोडकास्टिङ च्यानल प्रणालीका कार्यकारी निर्देशक अदिश जोशी र welcome advertising and मार्केटिङका अध्यक्ष निर्मल राज पौडेलले कार्यक्रम सीधा कुरा जनतासँगले 1200औं श्रृङ्खला पुरा गरेको अवसरमा व्यक्त गर्नुभएको शुभकामना सन्देश प्रस्तुत छ।
नमस्कार। हाम्रो टेलिभिजनबाट प्रसारण हुँदै आएको कार्यक्रम सीधा कुरा जनतासँगले सफलतापूर्वक आफ्नो 1200 भाग पूरा गरेको छ। आज जनताका समस्या समाधान गर्न र राज्यलाई जवाफदेही बनाउन मद्दत गर्ने यो कार्यक्रमको उद्देश्य रहँदै आएको छ। मुख्यतः जनताका समस्यालाई उजागर गर्ने यो पृथक शैली र विशेषताको कार्यक्रम नेपाली सञ्चार जगतमै एउटा अब्बल उदाहरण बन्न सफल भएकोमा मलाई निकै हर्ष महसुस भएको छ। सीधा कुरा जनतासँगको यो 1200 भाग प्रसारण हुँदै गर्दाको यो सुखद अवसरमा हाम्रो टेलिभिजन र यस कार्यक्रमलाई माया गरिदिनुहुने दर्शक महानुभावहरूप्रति हामी निकै आभारी छौँ। सीधा कुरा जनतासँग कार्यक्रम उत्पादन एवं प्रसारणका लागि खटिने सिङ्गो टिमको योगदान र कौशलतामा हामीलाई गर्व छ। मूलत न्यूज 24 टेलिभिजनले जनताकै आवाजलाई प्राथमिकतामा राख्दै आएको छ। सरकारलाई जवाफदेही बनाउन सधैँ प्रतिपक्षीको भूमिकामा हामीले आफूलाई उभ्याएका छौँ।
प्रेस स्वतन्त्रताको मर्मलाई ध्यानमा राख्दै हामीले सम्पादकीय स्वतन्त्रताको अभ्यास गर्दै आएका छौँ र अन्त्यमा दर्शक तथा शुभेच्छुकहरूबाट प्राप्त हुने हरेक प्रतिक्रिया र सुझावहरूलाई सधैँ सकारात्मक ढङ्गबाट ग्रहण गर्ने वचनका साथ हालसम्म हाम्रो साथ, सहयोग र सहकार्यमा जोडिनुभएका सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।
नेपाली आकाशमा प्रक्षेपित सयौं नेपाली च्यानलहरूमध्ये पृथक प्रस्तुति बनेर उदाएको कार्यक्रम सिधा कुरा जनतासँग आज 1200 भाग पुगेको उपलक्ष्यमा एकदम हर्ष विभोर भएका छौँ। जनताको मनोभावना, जनताको बोली, जनताको दुःख सुखलाई समेटेर तयार भएको सिधा कुरा जनतासँग प्रोग्राम आज 1200औं भाग पुग्दाखेरि पनि उस्तै अझ त्यो बेला भन्दा नि अझ प्रगाढ रूपमा, अझ सशक्त रूपमा अघि बढेकोमा अझ 2400 भाग पुगुन्जेलसम्म झन् सशक्त भएर एउटा टेलिभिजन प्रोग्रामको नमुनाको रूपमा स्थापित होस् भन्ने हामीले चाहना राखेका छौँ। र सिधा कुरा जनतासँगका यो जुझारु टिमहरू, welcome advertising मार्केटिङका टिमहरू र न्यूज 24 टेलिभिजनका सम्पूर्ण टिमहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। हाम्रा विज्ञापनदाता, हाम्रा शुभेच्छुक सबै दर्शकवृन्दहरूलाई हार्दिक धन्यवाद र हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यहाँहरूको सहयोगको अपेक्षा गर्दछु र एकपटक पुनः म सम्पूर्ण टिमलाई र हामी सबैलाई शुभकामनासहित आगामी दिनहरूको लागि सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना।
अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। आफ्नै देशमा रोजगारी छैन, सानोतिनो पुँजीले व्यवसाय गर्नेहरूको व्यवसाय कति बेला समाप्त हुन्छ ठेगान हुँदैन। सरकारै पछि नीति बदलिन्छन्। गुणस्तरहीन विदेशी वस्तुको आयात यसरी गरिन्छ कि मानौ हामी नेपालीलाई गुणस्तरहीन वस्तु पनि भिडाउनु सामान्य कुरा हो। व्यवसायमा डुबेकाहरूलाई डुब्नबाट जोगाउन होइन, तिनको घर खेत कति बेला कसरी हडप्न पाइन्छ भनेर बैङ्कहरू दारा नङ्ग्रा तिखारेर बस्छन्। बैंकिङ सम्बन्धी ऐन त निजी बैंककै सञ्चालकहरू सांसद भएर बनाएका थिए। राष्ट्र बैंकको मूल धर्म भनेकै निजी बैंकको हित गर्नु र व्यवसाय गर्नेहरूलाई कस्नु जस्तो बनेको छ। स्वदेशमा रोजगारी छैन भएको सम्भावनाको क्षेत्रमा विदेशीहरूले कब्जा जमाएका छन्। देशको शिक्षा नीति यस्तो छ कि यहाँ गरेर खान होइन, सिद्धान्त घोकाएर जनशक्ति उत्पादन गर्ने रहेको छ, जसका कारण नपढेकाको कुरा होइन, पढेका मानिसहरू पनि बेरोजगार भएका छन्। यस्तो अवस्थामा युवा शक्ति रोजगारीको खोजीमा विदेशिनु बाध्यता बनेको छ। यसरी विदेशिनीहरूलाई ठग्न छल्ने दलाल र गिरोहहरू सक्रिय छन्, क्रियाशील छन्। एक होइन अनेक प्रकारले युवा ठगिएका छन्। ठग्नेहरूमाथि तत्काल कारवाही गर्ने संयन्त्र नै छैन। सरकारले वैदेशिक रोजगारीमा जानेका समस्या सुन्न विभिन्न निकाय पनि गठन गरेको छ, तर यी निकायको शैली परम्परागत सरकारी काम कहिले जाला घाम जस्तो बनेको छ। यी र यस्ता समस्याका कारण पीडित भएकाहरूको पक्षमा हामीले गर्न सकेका केही कामले पीडितको मुहारमा खुसी फर्कने गरेको छ। हेरौँ यो विशेष रिपोर्ट।
मरुभूमिमा पसिना बगाएर देश र परिवार पाल्नेहरूका समस्या कार्यक्रम सीधा कुरा जनतासँगमा सुरुवाती समयदेखि नै मुख्य प्राथमिकतामा राखेर निरन्तर प्रसारण गर्दै आएका छौँ। सुरुवातदेखि नै स्वदेशको समस्या टार्न विदेशी चेलीको चित्कार, युवाको रोदनलाई कार्यक्रममा समावेश मात्रै गरेनौँ, अलपत्र परेका बन्धक भएकाहरूको उद्धारमा पनि अनवरत लागिरह्यौँ। यसबीच इराकमा बेचिएकी सरिता नेपालीको उद्धार भएर नेपाल आइपुग्दा उनकी आमाको भावुक अवस्था र खुसीले हामीलाई समस्यामा परेकाहरूको उद्धार र सहयोगमा काम गर्नुपर्छ भन्ने थप ऊर्जा दिएको छ। बाबुको निधनपछि घरको आर्थिक जिम्मेवारी बोक्ने संकल्पसहित वैदेशिक रोजगारीका लागि युएई पुगेकी सुर्खेतकी रामकली मिजारले लाइभ कार्यक्रममा जोडिएर आफू कम्पनीका म्यानेजरको दुर्व्यवहारमा परेको गुनासो गरेकी थिइन्। उनले 3 दिनसम्म खान पनि नपाएको समेत बताएकी थिइन्। उनको गुनासो सुन्ने बित्तिकै उद्धारका लागि युएई स्थित गैर आवासीय नेपाली सङ्घसँग समन्वय गरेका थियौँ। फलस्वरूप रामकलीको पनि उद्धारमा सफलता मिल्यो।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि म त मौतको मुखबाट निस्केर आएँ नि त। उस्ता उस्ती मान्छे अर्कै निस्केर आउन सक्दैन त्यो ठाउँबाट। सायद मेरो ठाउँमा अर्को केटी हुन्थ्यो भने चाहिँ सक्थेन होला, किनकि मैले आफ्नो हिम्मत हारेन। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि यो गुण म कहिल्यै बिर्सिन सक्दैन।
रोजगारीको प्रलोभन दिएर जनही 3 देखि 4 लाखसम्म असुल्ने तर 162 जनालाई मलेसियामा लगेर अलपत्र पार्ने, अझ विषय सार्वजनिक नगर्न घुसको अफर गर्ने रेडिएन्ट ओभरसिज र ब्रोडवे ओभरसिजका सञ्चालकहरूको स्टिङ अपरेसन मार्फत पर्दाफास गर्न सफल भयौँ।
विदेशमा गरिब मान्छेलाई चाहिँ पठाएर त्यत्रो लाखौँ रुपियाँ लुटेर ल्याएको पैसा हामीलाई किन्न खोज्ने तपाईँले? हजुर, हामीलाई किन्न खोज्ने? यो तपाईँले गरिब लुटेको पैसा हो। जसले रोजगारी पाएको छैन, जो रोजगारीका लागि देशमा तडपिरहेको मान्छे छ नि, त्यसलाई रोजगारी दिन्छु भनेर प्रलोभनमा पारेर तपाईँहरूले लुटेको पैसा हो। ती मान्छेले विदेशमा आफ्नो रगत पसिना बगाउनै पाएन, तपाईँहरूले उनीहरूलाई यहीँबाट लुटेर पठाउनु।
समस्या समाधान नभएसम्मका लागि यी म्यानपावरको कारोबार रोक्का भएको छ। युवाहरू नेपाल फर्किने प्रक्रियामा छन्। यस्ता धेरै म्यानपावर सञ्चालक र एजेन्टहरू युवाहरूलाई ठगी गर्नु अघि एकपटक होइन पटक पटक सोच्न बाध्य भएका छन्। कार्यक्रममा जोडिएपछि कैयौंको डुबेको पैसा फिर्ता भएको छ। यद्यपि जिम्मेवार निकायको निष्क्रियताका कारण अझै पनि विदेश जाने क्रममा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू ठगिने क्रम रोकिएको छैन। सरकारी कार्यालयहरूमा बिचौलियाको बिगबिगी र घुसखोर कर्मचारी विरुद्धको हाम्रो निगरानी र फलोअप जारी छ। यसबीचमा ललितपुरको एकान्त कुनामा रहेको यातायात व्यवस्था कार्यालयमा घुस लिने कम्प्युटर अधिकृत वासुदेव रेग्मी हाम्रो स्टिङ अपरेसनमा परे। रेग्मीले बी क्याटेगोरी अर्थात् कार र डेलिभरी भ्यानको सवारी अनुमति पत्र नवीकरणका लागि कार्यालय पुगेका सेवाग्राहीको काम लामो समय बिना कारण रोकेर राखेका थिए। घुस दिन तयार भएपछि भने काम फत्ते गरिदिए। सेवाग्राहीबाट घुस दिँदै गर्दा रङ्गीहात फेला परेपछि रेग्मीले तत्काल घुस रकम फिर्ता गरे।
पैसा लिनुभएको थियो नि अगाडि केही बेर अघि, घुस लिनुभएको थियो नि सर, बिर्सिनुभयो?
त्यस्तो गरेँ सर, प्लिज सर, प्लिज, त्यस्तो होइन सर।
निकाल्नुहोस् त, कहाँ छ? निकाल्नुहोस् सर,
सर त्यस्तो होइन, प्लिज, त्यस्तो नगर, त्यस्तो कुराहरू होइन।
पैसा कहाँ छ निकाल्नुहोस् न।
ए सुन्नु न,
दर्शक महानुभावहरू हेर्नुहोला, भर्खरै उहाँले 20,000 रुपियाँ घुस लिनुभएको छ सेवाग्राहीबाट। नवीकरण गरेको नाममा उहाँले 20,000 रुपियाँ घुस लिनुभएको छ। यी घुसिया कर्मचारीको अनुहार हेर्नु होला। यो अख्तियारको टोली बोलाउँ ल, त्यहाँ बस्नुहोस्।
सुन्नु न, होइन होइन, त्यो गर्नुपर्ने छैन।
पैसा निकाल्नुहुन्छ कि तपाईँलाई दिएको पैसाको नोटको नम्बर पनि देखाइदिउँ?
म दिउँला सर, म देखाउँ। यस्तो हो सर, यस्तो यस्तो हो, उहाँको चाहिँ हो र उहाँलाई म
पैसा निकाल ल, उहाँ
होइन, त्यो अर्को कुरा।
घुस लिएको सब प्रमाण खुलासा हुँदा पनि रेग्मीलाई थप कारबाहीमा ढिलाइ भयो। यद्यपि उनीमाथि थप अनुसन्धान र कारबाहीको प्रक्रिया अगाडि बढ्यो। हाल उनीमाथि मुद्दा दर्ता भएको छ। उपचार खर्चको अभावमा अस्पतालमा बन्धक बन्नु परेको घटनामा हामीले पटक पटक रिपोर्टिङ गरेका छौँ। उपचार खर्च तिर्न नसक्दा अस्पतालबाट आफ्नो छोराको डिस्चार्ज गर्न नसकेकी काभ्रेकी वृद्ध आमा बुद्धमाया श्रेष्ठ हाम्रो सम्पर्कमा आइन् र आफ्नो उपचार खर्चको अभावमा छोरा अस्पतालमा बन्धक बनेको गुनासो सुनाइन्।
मैले अब सकभर जताततै खोजेर सरसापट गरेर चन्दा उठाएर पनि ल्याएर बुझाइसकेँ मैले।
हजुर,
त्यो हुनाले मैले अब सक्दै सकिनँ।
अस्पतालसँगको समन्वयपछि एक वर्षभित्र उपचार खर्च तिर्ने र परिवारका सदस्यलाई अस्पतालले रोजगारी दिने गरी सहमति भयो। अहिले उनीहरूले अस्पतालबाट घर जान पाएका छन् भने उनीहरूले काम गरेर उपचार खर्च र जीविकोपार्जन गरिरहेका छन्। भक्तपुरको समिट हस्पिटलमा उपचार खर्च तिर्न नसकेर एक महिनादेखि डिस्चार्ज हुन नसकेकी लक्ष्मी थापा सिधा कुरा जनतासँगको सम्पर्कमा आइन्। हाम्रो पहलपछि डिस्चार्ज भएर उनी घर फर्किन पाइन्।
तपाईँलाई धन्यवाद छ। जय जय होस्, सबै सरस्वतीले बास गरून्, तपाईँको शिरमा लक्ष्मीले तपाईँलाई म खुसी छु, खुसी छु।
खुसी हुनुहुन्छ? अब घर जान पाउने खुसी हुनुहुन्छ?
निरन्तरको फलोअप पछि गैरकानुनी ढङ्गबाट सञ्चालन भएको समिट अस्पताल केही समय बन्द पनि भयो। समिटका सञ्चालक तेज विक्रम थापाले सहकारी खोलेर हजारौं बचतकर्ताको बचत हिनामिना समेत गरेका थिए। हाम्रो निरन्तरको फलोअप पछि थापा अहिले थुनामा छन्। सहकारी पीडितका समस्यालाई पनि हामीले प्राथमिकताका साथ प्रसारण गर्दै आएका छौँ। उपचार खर्च नपाएर मृत्युवरण गर्ने सहकारी पीडितदेखि अध्ययन गर्न नपाएका पीडितहरूका समस्या प्रसारण गर्दा पनि पीडितहरूले न्याय पाउने स्थिति बनेको छैन। केही मनकारी दर्शकहरूले सहयोग गरेपछि सहकारी पीडितहरूले पढ्न पाएका छन्।
मैले चाहिँ इक्जाम दिन पाएँ कि सर यो फोर्थ सेमिस्टरको मेरो चाहिँ एकदमै रोकिएकै थियो, मलाई एकदम समस्या परिसकेको थियो। अब जे होस्, अब यो सेमिस्टरको मात्रै भए पनि मैले अब इक्जाम चाहिँ दिन पाएँ, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ रमेश सरलाई अनि उहाँको भाइ हुनुहुँदो रहेछ विदेशमा, उहाँले पठाउनु भयो।
यो बीचमा विद्यालयमा छात्रालाई गलत नियतले छुन खोज्नेदेखि यौन दुराचार गर्नेहरूको पर्दाफास हामीले गरेका छौँ। भुइँ मान्छेका समस्या, उनीहरूका दैनिकीसँग जोडिएका समस्या सरकारवाला निकायसम्म पुर्याउने र समाधानको प्रयास जारी छ। पढाइमा अब्बल कैलालीका राहुल नेपालीले एमबीबीएस छात्रवृत्तिमा नाम निकालेका थिए, तर सुदूरपश्चिम सरकारले उनको छात्रवृत्तिको रकम समयमै कलेजमा नबुझाइदिँदा भर्नाबाट वञ्चित भएका थिए। राहुलको मामिला हामीले कार्यक्रममा समेटेपछि सुदूरपश्चिम सरकारको सामाजिक विकास मन्त्रालयले भर्ना शुल्क बापत 16 लाख रुपियाँ भैरवा स्थित युनिभर्सल मेडिकल कलेजमा बुझाएपछि राहुलको डाक्टर बन्ने सपना प्रारम्भ हुन सक्यो।
बधाई छ है दाउ।
धन्यवाद दाजु।
मजाले राम्रोसँग पढ्नु, मेहनत गरेर पढ्नु, आफ्नो आमा बुवाको सपना चाहिँ पुरा गर्नु है।
हजुर। हजुर।
अनि देशमा एउटा राम्रो डक्टर, काबिल डक्टर बनेर चाहिँ स्थापित हुनु है।
हुन्छ हुन्छ दाजु। हजुर, र पुरै टिम सिधा कुरा जनतासँग न्यूज 24लाई पनि एकदम मेरो तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।
नेपाल बैंक लिमिटेडमा 25 वर्षदेखि जम्मा गरेको रकम फिर्ता नपाएको गुनासो लिएर 69 वर्षीय जगन्नाथ अधिकारी हाम्रो सम्पर्कमा आएका थिए। अधिकारीसँग रकम जम्मा गरेको प्रमाण थियो, तर रकम जम्मा भएको प्रमाण बैंकमा नभएको भन्दै उनलाई बैंकले पैसा फिर्ता गर्न आनाकानी गर्दै आएको थियो। यो विषयमा हामीले निरन्तर रिपोर्टिङ गरेपछि 25 वर्षदेखि बचत फिर्ता पाउन नसकेका अधिकारीले प्रचलित ब्याजसहित रकम फिर्ता पाउने वातावरण बनेको छ। तर जगन्नाथ अझै न्यायको लडाईँमा छन्।
चामा मात्रै दिन चाहिँ मिल्ने राष्ट्र ब्याङ्कको निर्देशन छ, तर हामीहरूको व्यावहारिक रूपबाट चाहिँ अरू त्यति नै थपेर दिन्छौँ भनेर मुखले चाहिँ भने। र आज मैले एउटा निवेदन दिएको छ यहाँ आइपुगेको प्रमाण चाहिँका लागि। अब अदालत न्यायालय नगइकन मैले न्याय पाइनँ, यसले मलाई हुँदैन।
कार्यक्रम मार्फत विषय प्रसारण भएपछि कैयौं मानिसहरूका हराएका आफन्त भेटिएका छन्। हाम्रो कार्यक्रममा सम्पर्कमा आएकी चितवनकी स्नेहा लामिछाने, धादिङको धुनी बेसीका तीन किशोरी रोशनी विक, सुशीला तामाङ, अस्मिता गुरुङ हुनुवा, ललितपुरको कुसुन्तीबाट हराएका एमबीबीएस अध्ययनरत सनम महर्जन समेतलाई आफन्तले भेटेका छन्।
कहिले पनि यस्तो नगर्ने, कसैको पनि छोरीले, मेरो मात्रै छोरी होइन, कसैको पनि छोरीले आफ्नो मनमा लागेको कुरा पहिला बाबुआमालाई एक्सप्रेस गर्ने।
न्यूज 24लाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै सात घुम्टे धाक्रे बस्ने आरती विष्ट र विपना पौडेललाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले न्यूज 24मा मेरो भाइ हराएको जानकारी दिएकोले आज मेरो भाइ परिवारको सम्पर्कमा आउन सफल भएको छ। त्यसैले सबैजनालाई मेरो धेरै धेरै धन्यवाद छ।
स्वदेशमा मात्र होइन, रोजगारीका लागि विदेशमा पुगेका नेपालीहरू लामो समय परिवारको सम्पर्कमा नआएपछि उनीहरूको समेत खोजी कार्यक्रम मार्फत सम्भव भएको छ। डाक्टर कट भनेर चिनिने दिलजान मन्सुरको क्लिनिक अवैध रहेको विषय हामीले प्रमाणसहित उजागर गरेका थियौँ। कार्यक्रम सिधा कुरा जनतासँगले प्रमुखताका साथ डाक्टर कटको प्रसङ्ग प्रसारण गरेपछि नेपाल मेडिकल काउन्सिलले उनलाई काउन्सिलको एथिक्स बमोजिम मात्रै बिरामीको उपचार गर्न अन्तरिम चेतावनी दियो। चिकित्सा विज्ञानको नियम र मापदण्ड मिचेर उपचार गर्दै आएका डाक्टर कट अहिले स्थापित मान्यता बमोजिम आफ्नो क्लिनिक सञ्चालन गरिरहेका छन्। झरेको कपाल उमार्ने भ्रामक दावी गर्दै चर्को मूल्यमा अप्रमाणित तेल बिक्री गर्दै आएको सप्तऋषि नामक कम्पनीले श्रीकेश तेल बिक्री गरिरहेको पाइएको थियो। श्रीकेशको भ्रामक र फर्जी उत्पादनबारे कार्यक्रम सिधा कुरा जनतासँगले रिपोर्ट प्रसारण गरेपछि श्रीकेशको उद्योगमा काठमाडौँ महानगरले ताला लगाएको थियो। भ्रामक दावी, विज्ञापन र औषधिजन्य वस्तु बिक्री गरेको प्रमाणित भइसक्दा पनि श्रीकेशमाथि औषधि व्यवस्था विभागले ठोस कारबाही गरिसकेको छैन।
दर्शकहरू, यस कार्यक्रम मार्फत धेरै जनताको सेवा गर्न पाएका छौँ र त्यो सेवा गरे बापत जनताले दिनुभएको धन्यवाद हाम्रा लागि सबैभन्दा ठुलो पुरस्कार बनेको छ। आम नागरिकको ससाना समस्यालाई प्राथमिकता दिँदै प्रस्तुत गर्ने र त्यसको समाधान खोज्ने, देशमा मौलाएको घुसखोरी, बेतिथि र विसङ्गतिको पर्दाफास गर्ने, उत्पीडनमा र अन्यायमा परेका जनताको न्यायका लागि अझ बढी बुलन्द रूपमा आवाज उठाउने क्रम निरन्तर जारी रहनेछ। रिपोर्ट मार्फत हामीले देखायौँ, हामीले के कस्ता विषयलाई सम्बोधन गर्न सक्यौँ, के कस्ता विषय उजागर गर्यौँ। खास गरी 1000 एपिसोडदेखि 1200 एपिसोडसम्म आइपुग्दा यो 200वटा श्रृङ्खलामा हामीले के कस्ता विषयलाई उजागर गर्यौँ भन्ने सन्दर्भ प्रस्तुत गर्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सिधा कुरा जनतासँगको 1200औं श्रृङ्खला हामीले प्रस्तुत गरिरहेका छौँ। यो विशेष एपिसोड प्रस्तुत गरिरहेका छौँ। आजको नियमित विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउँछु। सहकारीको बचत कुम्ल्याएर भाग्ने सञ्चालक दर्जनौँ छन्, केही जेलमा छन्। बढी रकम हात पार्न सक्नेहरू नेपाल छाडेर युरोप, अमेरिकासम्म पुगेका छन्। कतिपय त परिवारै लिएर विदेश पलायन भइसकेका छन्। नेपालको संसदमा कुनै राजनीतिक दाउपेच पुरा गर्नु पर्यो भने जीवी गई कहिले पक्राउ गर्ने जस्ता प्रश्नहरू उठाइन्छन्। जब राजनीतिक दाउपेच सकिन्छ अनि जनताका समस्या पनि सकिन्छन्, किनभने संसद त जनताको कुरा बोले जस्तो गरेर आफ्नो राजनीतिक मिसन पुरा गर्ने थलोको रूपमा मात्रै प्रयोग भइरहेको छ। जीबी राईसँग कनेक्सन भनेर नेपाली काङ्ग्रेसले संसदमा 3 महिना अघि 3 महिनासम्म रडाको गरेको थियो। अहिले काङ्ग्रेसकै रमेश लेखक गृहमन्त्री छन्, तर ठूलो रकम खाएर फरार भएकाहरूलाई लेखकले पनि पक्राउ गरेर नेपाल ल्याउन चाहेका छैनन् वा सकेका छैनन्। नेताहरूको बोली र व्यवहारमा देखिने यस्तो अन्तरले सहकारी पीडितको घाउमा कसरी नुनचुक छर्किने काम भएको छ त? हेरौँ यो विशेष रिपोर्ट।
सहकारी ठगी प्रकरणमा फरार दर्जनौं सहकारी सञ्चालकहरू विदेशमा लुकेर बसे पनि उनीहरूलाई पक्राउ गरी नेपाल ल्याउन गृह प्रशासन असफल सिद्ध भएको छ। लामो समयदेखि सहकारी संस्थाको बचत रकम दुरुपयोग गरेर फरार रहेका 18 जनालाई प्रहरीले पक्राउ गर्न नसकेपछि संसदीय छानबिन विशेष समितिले उनीहरूलाई नेपाल ल्याउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। देशबाहिर रहेका 18 जनाको नाम समितिले गृह मन्त्रीलाई उपलब्ध गराएको छ।
18 जना व्यक्तिहरू देशभित्र नरहेको, विदेशमा रहेको, पटक पटक संसदमा पनि कुरा उठ्ने गरेको र तिनै व्यक्तिहरू संलग्न रहेका सहकारीहरू अनुसूची 1 र 2 मा छानबिनको दायरामा रहेको यो सन्दर्भलाई विचार गरेर समितिले गृहमन्त्रीज्यूलाई आमन्त्रित गरेर आग्रह गरेको छ कि उहाँहरूलाई समितिको छानबिनका निम्ति देशभित्र ल्याउने वातावरण बनाइदिनुहोस्, देशभित्र ल्याइदिनुहोस्।
राज्य संयन्त्रलाई नै प्रभाव र भुलभुलैयामा पारेर विदेशमै लुकेर बसिरहेका जीबी भनिने गीतेन्द्र बाबु राईलाई मलेसियाबाट ल्याउन नेपाल प्रहरीको टोली त्यसतर्फ पठाउने तयारी भएको खबरहरू यसबीच सार्वजनिक भएका थिए। मलेसिया सरकारले जीबीलाई नेपाल फिर्ता गर्न नमानेपछि प्रहरीको टोली मलेसिया पठाउन लागि बताइएको छ। प्रहरी प्रधान कार्यालयले दुई अधिकृत मलेसिया पठाउने बारे सहजीकरण गरिदिन गृह मन्त्रालयलाई पत्राचार गरेको बुझिएको छ। यसअघि गृहमन्त्री नारायण काजी श्रेष्ठ रवि लामिछानेदेखि रमेश लेखकसम्म आइपुग्दा जीबी राईलाई पक्राउ गर्ने सम्बन्धमा ठोस प्रगति हासिल भएको छैन। तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले पटक पटक संसदीय समिति र पीडितहरूसँग जीबी राईलाई चाँडै पक्राउ गरिने प्रतिबद्धता जनाएका थिए। त्यसपछि गृहमन्त्री भएका रवि लामिछानेले पनि जीबी राईलाई नेपाल ल्याउन मलेसियाका गृहमन्त्रीसँग फोनमा संवाद गरेको कुरा रविले बताएका थिए। कुनै बेलाका आफ्ना व्यावसायिक साझेदार जीबी राई मलेसियामा रहेको सूचना चुहाएको भनेर त्यो बेला रविको आलोचना पनि भएको थियो। रवि गृहमन्त्री रहँदासम्म नेपाली कंग्रेसका महामन्त्री तथा सांसदहरूले संसद र संसद बाहिर समेत सहकारी प्रकरणलाई ठूलो मुद्दाको रूपमा उठाएका थिए। तर सरकार फेरिएपछि अहिले कंग्रेस स्वयं पनि सत्तामा छ, तर सहकारी ठगी गरेर फरार भएकाहरू पक्राउ पर्न सकेका छैनन्। सहकारीको रकम अपचलन गरेर फरार भएकाहरू को कुन देशमा? जीबी राई स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड लगायत मलेसिया फरार। भरत महर्जन सुमेरु बचत तथा ऋण सहकारी संस्था लिमिटेड बेलायत फरार। राजमाया महर्जन श्रीमती सुमेरु बचत तथा ऋण सहकारी संस्था लिमिटेड बेलायत फरार। सचिन महर्जन सुमेरु बचत तथा ऋण सहकारी संस्था लिमिटेड बेलायत फरार। सरला महर्जन सुमेरु बचत तथा ऋण सहकारी संस्था लिमिटेड बेलायत फरार। ज्ञानबहादुर बमजन सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड अमेरिका फरार। थानबहादुर बुढा मगर सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड अज्ञात। भूपेन्द्र राई सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड अज्ञात। तेजबहादुर बमजन तामाङ शिवदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड भारत युरोप। देवकुमार नेपाली इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड भारत फरार। छेदा नेपाली इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड भारत फरार। तस्बिरन खातुन सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेड अज्ञात। असरफ अली सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेड अज्ञात। सुभाष केसी सहारा बचत तथा ऋण सहकारी संस्था लिमिटेड अज्ञात। दीपक पौडेल इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड भारत फरार। लीलानाथ गौतम शिवशिखर बचत तथा ऋण सहकारी संस्था लिमिटेड अज्ञात। महाशंकर रेग्मी मेगा ड्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड अज्ञात। Premdhoj Lama Kantipur saving and credit cooperative limited अज्ञात। सहकारीको रकम अपचलन गरेको आरोप लागेपछि यी सहकारी सञ्चालक कोही परिवार सहित कोही एक्लै विदेशमा लुकेर बसेका छन्। यति मात्र होइन, सहकारी ठगीमा संलग्न भनिएका अन्य 8 जना पनि विदेशमै लुकेर बसेको संसदीय छानबिन विशेष समितिको ठहर छ। यता पीडित बचतकर्ताहरूले न्यायका लागि लामो समयदेखि आन्दोलन गरिरहेका छन्।
दर्शक महानुभावहरू, यस विषयमा हामीले खास गरी नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता दानबहादुर कार्कीसँग जवाफ लिएका छौँ। सहकारी ठगहरूलाई जो अहिले बचतकर्ताको रकम खाएर विदेशमा शान शौकतका साथ बसेका छन्, आफ्नो परिवारसहित कतिपय मानिसहरू बसेका छन्, उनीहरू विरुद्ध पक्राउ पुर्जी पनि जारी भएको छ। यति लामो समय बितिसक्दा पनि ती ठगहरूलाई उनीहरूको कठालो समातेर नेपाल ल्याउन नेपालको प्रहरी किन असक्षम भइरहेको छ, किन असफल भइरहेको छ? यसको जवाब हामीले केन्द्रीय प्रवक्ता दानबहादुर कार्कीसँग लिएका छौँ। यो संवाद सुन्नुहोस्। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, thank you.
अब सबैभन्दा गरिब र तन्नम मान्छेहरूको समेत पैसा ठगेर यति बेला केही सहकारीका मान्छे अमेरिका, बेलायत, मलेसिया लगायतका ठाउँमा लुकेर बसेका छन्। उनीहरू शान शौकतले त्यहाँ बसेका छन्। कठालो समातेर तिनीहरूलाई नेपाल ल्याउन अब ढिलो भएन र सर?
अब जो पनि कसुर गरेर स्वदेश वा विदेशमा बस्ने लुक्ने भन्ने कुरा चाहिँ अब एकछिन कुनै समय कुनै समयावधिको लागि भए पनि त्यो सम्भव छैन, त्यो चाहिँ पक्रेर ल्याउने नै हो।
हजुर हजुर।
अब तर विदेशको सम्बन्धमा चाहिँ स्वदेशमा जस्तो हुँदैन, ल अफ the land प्रभावित हुन्छ, प्रभावी हुन्छ। त्यसकारण बाहिर बसेकोलाई त्यो देशको कानुन, देशको सहयोग र त्यो देशसँगको कूटनैतिक विषयवस्तु पनि आकर्षित हुन्छ।
प्रवक्ताज्यू, यस्ता ठगहरूलाई चाहिँ नि पक्रेर नेपाल ल्याउन मूल रूपमा तपाईँहरूलाई भइरहेको कठिनाइ चाहिँ के हो, यसबारे बताइदिनुहोस् त।
मैले यहाँलाई यसभन्दा अगाडि पनि निवेदन गरेँ, मूल रूपमा चाहिँ मान्छे जुन मुलुकमा लुकेको हो त्यो मुलुकको कानुन कस्तो किसिमको छ भन्ने हुन्छ।
हजुर
अब त्यो देशको कानुनले आफू कहाँ भएको व्यक्तिलाई सहज रूपमा यहाँको प्रहरी गएर पक्रिने भन्ने होइन, त्यही देशको प्रहरीले त्यही देशको कानुन कार्यान्वयन गर्ने निकायले सहयोग गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यो अवस्थामा चाहिँ त्यो व्यक्ति भेटाउने, खोज्ने, भेटाउने र ल्याउने प्रक्रियामा त्यो देशको कानुन नै प्रभावी हुन्छ।
हजुर
त्यसकारण त्यो देशबाट हुने कानुन भिन्न भिन्न हुन्छ। कुनैले सहज रूपमा हामीलाई पठाएका पनि छन्, जस्तो केही एसियाका, इस्ट एसियाका मुलुकहरूबाट हामी कहाँ मान्छे ल्याइएको पनि छ, इन्टरपोलको सहयोगले ल्याइएको छ।
हजुर
इन्टरपोलमा भएको व्यवस्थाले पनि त्यो प्रोभिजनल एरेस्ट वारेन्टको हैसियत राख्ने हुनाले त्यो प्रोभिजनल एरेस्ट वारेन्टलाई पनि त्यो देशको कानुनले कसरी मान्छ भन्ने हुन्छ।
हजुर।
ती विषयवस्तु समेत हेरेर गर्नुपर्ने हुन्छ। कुनै मुलुकबाट अलि सहज रूपमा आउँछ, कुनै मुलुकबाट अलिक टाइम लाग्ने अवस्था रहन्छ।
तर केही सहकारी ठगहरू जो राष्ट्रिय चासोका रूपमा पनि रहे, ती व्यक्तिहरू पनि लामो समयदेखि चाहिँ नि पक्राउ पर्न सकेका छैनन्। यद्यपि यसअघिका गृहमन्त्रीले पनि अब छिट्टै पक्राउ पर्दैछन् भनेर सार्वजनिक रूपमै भने, त्यो भनिरहँदा संसदीय समितिले नै निर्देशन दिनुपर्ने अवस्था पनि आइरहेको छ पक्राउ गर्नु भनेर। यो अवस्था किन आइरहेको हो? अर्कोतर्फ यति लामो समय भइसक्दा नेपालको प्रहरी सङ्गठनमाथि पनि एउटा ठुलो प्रश्न चिन्ह खडा भयो। आम रूपमा के भन्नुहुन्छ?
होइन, यहाँले र सबैले पनि बुझ्नुपर्ने कुरा के हो भने मुलुकभित्र, नेपालभित्र नेपाल प्रहरीको कानुन कार्यान्वयन गर्ने, नेपालको कानुन प्रभावी हुने हो, नेपालको कानुन यहाँ चल्ने हो, बाहिरको मुलुकमा नेपालको कानुनले काम गर्ने भन्ने होइन, त्यो देशको कानुनले काम गर्छ।
हजुर।
त्यसकारण चाहिँ बाहिरको हुनु र यहाँ हुनुको फरक चाहिँ सबैले बुझि नै हाल्नुहुन्छ, यहाँले पनि बुझ्नुहुन्छ। तर सबैलाई यहाँ ल्याउन, सहज रूपमा ल्याएर कानुनको दायरामा ल्याउन सकियोस् भन्ने चाहिँ हाम्रो चाहना नै हुन्छ। त्यसतर्फका त्यही भएर इन्टरपोलको माध्यमले, अन्य कूटनीतिक माध्यमले नेपाल सरकार सँग पनि हामी नेपाल सरकारको कूटनीतिक किसिमले पनि नेपाल सरकार मार्फत पनि थुप्रै पहलहरू भइरहेका छन्।
कूटनीतिक रूपमा हामीले गरेको पहलले चाहिँ नि सार्थकता नपाएको हो कि अथवा के हो त?
अब होइन, कूटनीतिक रूपमा सार्थकता पाएकै कारणले कतिपय मुलुकबाट चाहिँ व्यक्तिहरू पक्राउ परेर नेपालमा ल्याइएको छ।
हजुर
कुनै कुनै व्यक्ति कुनै कुनै मुलुकबाट आउने कुरा चाहिँ मुलुककै कानुन, मैले तपाईँलाई फेरि दोहोऱ्याएर भने त्यही मुलुकको कानुन कस्तो किसिमको छ भन्ने हेरेर गर्नुपर्ने हुन्छ।
हजुर।
तपाईँको आदेश, कसैको मेरो आदेश, मेरो भनाइले यहाँ काम गर्ने हुन्छ, तर बाहिर चाहिँ हुँदैन भन्ने कुरा चाहिँ आम जानकारीकै विषय हो, त्यो यहाँलाई पनि जानकारी छ।
अब जीबी राईको सन्दर्भमा प्रहरी नै मलेसिया पठाएर अनुसन्धान गर्ने तयारी भइरहेको र यसका लागि केही प्रक्रिया समेत अगाडि बढेको भन्ने खबर आइरहेका छन्, यसको तथ्य के हो प्रवक्ताज्यू?
अब खबर त खै कसले लेख्यो, तर एकदमै कानुनी र सत्य कुरा चाहिँ के हो भने जीबी राई अथवा जोसुकै पनि बाहिरबाट ल्याउनको लागि त्यही देशको, मैले फेरि पनि दोहोऱ्याएर भन्छु, त्यही देशकै प्रहरीले त्यही देशकै कानुन कार्यान्वयन गर्ने निकायकै सहयोग चाहिन्छ।
हजुर
अब यतापट्टि चाहिँ यहीँको नेपालको प्रहरी विदेशै गएर प्रहरीकै हैसियतमा अनुसन्धान गरिराख्ने, त्यहाँ चाहिँ यहाँको हैसियतले काम गर्ने भन्ने हुन्न, त्यही देशको प्रहरी परिचालित हुनुपर्ने हुन्छ।
भनेपछि यो विदेशमा प्रहरी पठाएर अनुसन्धान गर्ने, उनीहरूलाई चाहिँ नि त्यहाँबाट पक्राउ गरेर नेपालकै प्रहरीले ल्याउने भन्ने कुरा चाहिँ यो सम्भव नहुने कुरा हो।
होइन, विदेशको प्रहरीकै सहयोग चाहिन्छ। त्यो सहयोग लिने, मैले फेरि पनि भन्छु, सहयोग लिने भन्ने कुरा चाहिँ एक त त्यो देशको प्रहरीसँग यदि सदस्य छ भने त्यहाँको चाहिँ इन्टरपोल मार्फत गर्ने एउटा हाम्रो तरिका त्यही हो।
हजुर हजुर
इन्टरपोलको संयन्त्र त्यसमा परिचालित हुन्छ।
हजुर।
दोस्रो चाहिँ नेपालको अदालतले त्यहाँ डिप्लोमेटिक च्यानल मार्फत लेखेर त्यहाँको अदालतमा पेस भएर त्यहाँको कानुन अनुसार त्यसको परीक्षण भएर त्यहाँको कानुनले कसरी त्यसलाई कारवाही गर्ने भन्छ त्यो अनुसार हुने भएको हुनाले केही लामो पनि हुन्छ। त्यसैले यो केही प्रक्रियागत कुराहरू चाहिँ मिल्नुपर्ने पनि हुन्छ।
कूटनीतिक रूपमा साथ पायो भने र विदेशका प्रहरीहरूले पनि साथ दिए भने हाम्रा प्रहरीहरू विदेशमै गएर चाहिँ अनुसन्धान गर्ने, उनीहरूलाई नेपाल आफै ल्याउन सक्ने क्षमता राख्छन्, त्यो सम्भव छ?
त्यहाँको प्रहरी त्यहाँको कानुनमा त्यहाँको कोर्टले त्यहाँको प्रहरीलाई चिन्छ, हामीले पनि त्यहीँको प्रहरीको सहयोग लिनुपर्ने हुन्छ।
हजुर हजुर
त्यहीँको प्रहरीले अनुसन्धान गर्ने अधिकार त्यो देशको कानुनले त्यहीँकै प्रहरी, त्यहीँकै अदालत, त्यहीँकै प्रोसिक्युटरलाई दिएको हुन्छ।
हजुर
बाहिर बाहिरको अरू अरू गएर आफ्नो मुलुकमा जस्तै गर्ने भन्ने हुँदैन।
हजुर।
त्यस कारणले त्यो मुलुकको साथ र सहयोग लिनको लागि त्यहाँका प्रहरीहरू को साथ सहयोग लिने हो। यो चाहिँ सबै मुलुकमा सबै प्रहरीले सबै किसिमका उसमा चाहिँ गर्ने हो। नेपालमा लुके छिपेका व्यक्तिका सम्बन्धमा पनि विदेशी मुलुकले हामी कहाँ यसै गरी लेखापढी गर्ने र हामीले पनि सहयोग गर्ने र हाम्रो कानुन अनुसार व्यवहार गर्ने, कारवाही गरेको प्रक्रियामा यहीँ ल्याउने अथवा के गर्ने भने चाहिँ कानुनले कसरी व्यवस्था गरेको छ त्यो अनुसार हो।
अब अन्तिममा मलाई यो बताइदिनुहोस् प्रवक्ताज्यू, जसले दुःख गरेर आफ्नो पसिनाको कमाई त्यो सहकारीमा राखेका छन् र आफ्नो पैसा कहिले फिर्ता होला भनेर निरन्तर न्यायको लडाइँमा छन् उनीहरू, ती मानिसहरूको पैसा फिर्ता गराउने ग्यारेन्टी कसरी हुन्छ? यसमा प्रहरीले कस्तो भूमिका निर्वाह गर्छ, यसबारे बताइदिनुहोस् त।
यसमा के छ भने अब यो सहकारीसँग सम्बन्धित विषय चाहिँ सहकारीको कानुनले नै त्यसमा व्यवस्था गरेको छ।
हजुर
दोस्रो सहकारीको मुद्दा सिधै प्रहरी कहाँ आइपुग्दैन, त्यो त्यसको नियमनकारी निकाय मार्फत प्रहरी कहाँ अनुरोध भई आउँछ, त्यसपछि अनुसन्धान हुन्छ।
हजुर
जे जति प्रहरी कहाँ आएका छन् ती सम्बन्धमा चाहिँ प्रहरीले त्यसलाई नेपालको प्रचलित कानुनको पालना गर्दै अनुसन्धान गर्छ र अनुसन्धान गरिसके पछाडि ती दोषीहरूलाई कानुनी दायरामा ल्याउने प्रोसेसमा प्रहरीहरू चाहिँ उत्तिकै चिन्ताका साथ काम गरिरहेको छ र उनीहरूलाई चाँडै नै सबैलाई कारवाही गर्न सकियोस् भन्ने चाहना आम नागरिकको भए जस्तै हाम्रो पनि छ।
हजुर।
यसमा अब केही अब सबैको साथ सहयोगको उत्तिकै आवश्यकता रहन्छ।
हस् प्रवक्ताज्यू, समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद। दर्शकहरू, अहिले सहकारीमा बचत गर्ने आम नेपालीहरूले भोगेको साझा समस्या हो यो। जनताले दुःखले मकै पोलेर, चिया बेचेर, अर्काको घरमा भाँडा माझेर, सार्वजनिक शौचालय सफा गरेर जम्मा गरेको पसिनाको कमाइदेखि पेन्सन मार्फत आएको रकम समेत ठगेर यी सहकारी ठगहरू विदेशमा शान शौकत ऐसो आरामका साथ आफ्नो जिन्दगी बाँचिरहेका छन्। यता उनीहरूबाट ठगीमा परेका पीडितहरू आफ्नो रकम फिर्ता पाउन सङ्घर्ष गरिरहेका छन्। केहीको घरबार छिन्न भिन्न भइसकेको छ, केही त सङ्घर्ष गर्दा गर्दै उपचार खर्च समेत नपाएर मरिसकेका छन्। राज्यले ठगहरूलाई पक्रेर जनताको पैसा फिर्ता गर्ने ग्यारेन्टी अहिलेसम्म गर्न सकेको छैन। यो विडम्बनाको विषय छ। यी विषयमा हाम्रो निगरानी, हाम्रो फलोअप निरन्तर रहनेछ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। काठमाडौँको नयाँ बानेश्वरमा रहेको युरोक्रस इन्टरनेसनल नामक म्यानपावर कम्पनीका एजेन्टले आफूलाई ठगी गरेको भन्दै केही युवा हाम्रो कार्यालयमा आइपुगेका छन्। उनीहरूको गुनासोपछि हामी यो कम्पनीमा पुग्दा त्यहाँका कर्मचारीहरूले एजेन्ट भनिएका मानिसहरू हामीसँग सम्बन्धित नै होइनन् भनेर जवाब दिएका छन्। कम्पनीको अहिलेको स्ट्याटस नवीकरण समेत नभएको देखिन्छ। दिइएका अधिकांश नम्बरमा फोन लाग्दैनन्, वेबसाइट खुल्दैनन्। पीडितहरू भन्छन् युरोक्रसकै कार्यालयमा ती एजेन्ट बस्थे, यहीँ आएर हामीले पैसा बुझाएको हो। आखिर तथ्य के हो त? हेरौँ यो विशेष रिपोर्ट।
रोजगारीको प्रलोभनमा परेर रोमानिया जाने सपना बुनेका तीन युवा ठगीमा परेका छन्। काभ्रेका जयराम लामा, सिन्धुपाल्चोकका फुटासी तामाङ र भक्तपुर दुवाकोटका हरिजङ धिताल ठगीमा परेको भन्दै सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका हुन्। काठमाडौँको नयाँ बानेश्वरमा रहेको युरोक्रस इन्टरनेसनल प्राइभेट लिमिटेड नामक मेन पावर कम्पनी मार्फत यी तीन युवा रोमानिया जाने तयारीमा थिए। आकर्षक सेवा सुविधा सहित स्टोर किपरको काममा लगाइदिने भन्दै मेन पावरको एजेन्ट भनिएका सिन्धुलीका मनिल लामाले 45 दिनमा रोमानिया उडाउने प्रलोभनमा पारेर उनीहरूबाट लाखौं रुपियाँ असुलेका थिए। तर नक्कली वर्क पर्मिट भिडाएर लामा सम्पर्कविहीन भएपछि युवाहरूको रोमानिया जाने सपना चकनाचुर भएको छ। पीडित मध्ये काभ्रेका जयराम आफ्नै काका ससुराका कारण ठगीको चङ्गुलमा परे। काका ससुरा मिलन लामा मार्फत उनी युरोक्रस मेन पावर कम्पनीसम्म पुगेका थिए। काका ससुराले युरोक्रसमा यिनै मनिल लामा नाम गरेका एजेन्टसँग भेट गराए। मनिलले भिसा प्रक्रियाका लागि जयराम लगायतका युवाबाट पासपोर्ट लिए। 45 दिनमा उडाउने प्रलोभनमा पारेका उनले 15 महिनापछि मात्रै भिएफएसका लागि दिल्ली पठाए। त्यसबेला जयराम सहित अन्य 12 जना युवा दिल्ली पुगेका थिए। भिएफएसका लागि दिल्ली पुग्दा वर्क पर्मिट नै नक्कली रहेको प्रमाणित भयो। यसरी काका ससुराको लहलहीमा परेर जयरामको 2,50,000 डुब्यो।
गइयो इन्डिया गएपछि ल ठिकै छ, आएछ भएछ काम बनेछ भनेर गयौँ। जाँदाखेरि एम्बेसीमा पुगेपछि तपाईँको एम्बेसीले भन्यो सिधा वर्क पर्मिट फेक छ तिमीहरूको भन्यो। सबै जति पनि क्यान्डिडेटहरू थियो सबैजनाको वर्क पर्मिट फेक छ भन्यो।
यी युवाहरू जानु अघि मनिल लामाले अर्को समूहबाट पनि लाखौं ठगी गर्दै दिल्लीसम्म पुर्याएका थिए। उनीहरूको पनि वर्क पर्मिट नक्कली रहेको खुलेको थियो। वर्क पर्मिट नक्कली भएको प्रमाणित भइसक्दा पनि एजेन्टले हामी दूतावासमा फेरि इमेल पठाउँछौँ, भिसा आउँछ, धैर्य गर भनी नै रहे। रोमानिया जाने चक्करमा भक्तपुरका हरिजङ धितालको पनि 3,50,000 रुपियाँ डुबेको छ।
एजेन्टले दिएको हो सर। एजेन्टले नै भने पनि, म्यान पावरले भने पनि हामी गएको चाहिँ म्यान पावर पनि जाने गरेका छौँ हामी, अनि एजेन्टमा पनि भेट्ने गरेका छौँ। म्यान पावरमै बस्छ एजेन्ट पनि, त्यही भएर हामीले विश्वास पनि गऱ्यौँ अनि गयौँ पनि। तर त्यो डकुमेन्ट फेक नै भयो भनेर प्रमाणितै भइसकेपछि पनि उनीहरू चाहिँ के भन्छन् भने होइन यो फेक नहुन सक्छ, हामी चाहिँ एम्बेसीलाई मेल गर्छौँ, त्यहाँबाट रिप्लाई पनि राम्रो आउँछ, तिमीहरू वेट गर, धैर्य गर, आउँछ तिमीहरूको, केही हुँदैन भनेर उहाँहरूले हामीलाई विश्वास गर्नुभयो।
सिन्धुपाल्चोकका फुटासी तामाङलाई भने युरोक्रसकै एजेन्ट नरेश शाहले झुक्क्याएका थिए। उनलाई एजेन्ट नरेश शाहले 6 महिनाभित्र रोमानिया उडाउने आश्वासन दिएका थिए। एजेन्ट नरेश शाहले भनेअनुसार छवि नाम गरेका व्यक्तिको खातामा तामाङले 3 लाख रुपियाँ रकम जम्मा गरे। तामाङलाई दिल्ली पठाउँदा एजेन्टले नै 15,000 फिर्ता गरेका थिए। डुबेको बाँकी रकम उठाउन उनी पनि यति बेला सङ्घर्षरत छन्।
नरेश शाह भन्नेले त्यो मेन पावरको मान्छे रहेछ, सबै काम उसले गर्ने हो भनेर उसको खातामा हालिदिनु भनेको थियो। त्यही भएर मैले उसको खातामा हालिदिएँ।
खातामा हालिदिनु भनेर कसले भनेको?
त्यो नरेश शाहले।
नरेश शाहले
सबै काम ऊ गर्ने हो, उसले गर्ने हो भनेर।
कसको?
छवि भन्थ्यो। फेरि त्यो यहाँ त्यो स्क्याम पठाएकोमा त नाम आएको एउटा दिएको थियो।
युरोक्रस मेन पावरमै पुग्यो सिधा कुरा टिम। आफ्ना एजेन्ट होइनन् भन्दै पन्चिन खोजे सञ्चालक। पीडितहरूको गुनासोपछि हाम्रो टिम नयाँ बानेश्वरमा रहेको युरोक्रस मेन पावरको कार्यालयमै पुगेको छ। मेन पावरका सञ्चालकले भने मनिल लामासँग मेन पावरको साइनो सम्बन्ध नरहेको बताएका छन्।
मनिल सर त यहाँको त होइन नि।
कताको?
अनि उहाँको अफिस
यहाँको होइन भने रुम चाहिँ किन दिँदैन?
मनिल सरको पीडित हो तपाईँहरू?
हजुर।
कताको नि?
अहिले फोन कन्ट्याक्ट हुँदैन, उहाँ सम्पर्कविहीन हुनुहुन्छ।
मनिल त्यही त, मनिलको अब के हो एक्ज्याक्टली मैले त कुरो बुझिनँ। अब मनिलको कुराहरू गरेछ, मनिल यहाँको स्टाफ भने होइन।
त्यसो भए उहाँ चाहिँ किन कम्प्युटरमा त्यो के अरे उहाँको रुममा गएर कम्प्युटरहरू चलाउने गर्ने, डकुमेन्टहरू लिने, पासपोर्ट लिने, उहाँले चाहिँ किन खास त्यो किन
उहाँको रुम छुट्टै छ त। उहाँ बगैर युरो क्रसको ट्याग लगाएर पासपोर्ट लिनुहुन्छ हामीले।
युरो क्रसको ट्याग भन्नाले?
ट्याग लगाएर? युरो क्रसको।
त्यस्तो त छैन त।
तर मेन पावरले कार्यालयमा मनिल लामाका लागि छुट्टै कार्यकक्षको प्रबन्ध गरेको पाइएको छ। यही कार्यकक्षमा उनी नियमित रूपमा मेन पावरकै अन्य कर्मचारीले झैँ काम गर्थे। पीडितहरूसँग पासपोर्ट बुझ्नेदेखि पैसा बुझ्नेसम्मको सबै काम उनले मेन पावरको यही कार्यकक्षबाट फत्ते गर्थे। तर अहिले मेन पावरले भनिरहेको छ, मनिल लामा हाम्रो स्टाफ नै होइनन्। पीडितहरूले वैदेशिक रोजगारीमा उजुरी दिएपछि मनिल लामा र मिलन लामा अहिले सम्पर्कविहीन छन्। आफ्ना एजेन्टहरू मार्फत मोटो रकम लिने, विदेश पठाउने प्रक्रिया गर्ने यो कम्पनीले सार्वजनिक रूपमा राखेको अधिकांश सम्पर्क नम्बरहरूमा कल लाग्दैन। दिइएको कम्पनीको वेबसाइट पनि खुल्दैन। वैदेशिक रोजगार विभागका अनुसार यो कम्पनीको नवीकरण समेत भएको छैन। कम्पनीको हालको स्ट्याटस निष्क्रिय रहेका कारण यो कम्पनीले वैदेशिक रोजगारी सम्बन्धी काम कारबाही समेत गर्न पाउँदैन। कम्पनी नवीकरण नभएका कारण व्यक्तिगत ढङ्गबाट कामहरू गरिरहेको जानकारी कम्पनीकी कर्मचारी मन्जु पाठकले दिएकी छिन्। कम्पनीका सञ्चालक उदयपुरका सानुकाजी थापा हुन्।
दर्शक महानुभावहरू, पीडित युवाहरूले गुनासो गरिरहेका छन् कि आफ्नो लाखौँ रुपैयाँ डुबेको छ र त्यही मेन पावर कम्पनीभित्र बस्ने एजेन्टलाई आफूले कार्यालयमै पैसा दिएको भनेर दावी गरिरहेका छन्, तर मेन पावर कम्पनीले ती त आफ्ना एजेन्ट होइनन् भनेर जवाब दिएको स्थिति छ, पन्छिने काम गरेको छ। यस विषयमा हामी वैदेशिक रोजगार विभागको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ, किनभने यो मेन पावर कम्पनीको स्ट्याटस नवीकरण नभएको देखिएको छ र यसको वेबसाइट पनि खुल्दैन, आफैमा शङ्कास्पद देखिएको छ, केही तथ्यहरूले बताएको छ। यसको छानबिन गर्न अत्यन्त जरुरी छ र यो विषयलाई हामी पनि फलोअप गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग आफ्नो समस्यासहित जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
हजुर, म यहाँ कोटेश्वरबाट सतीश वाग्ले।
सतीशजी, के समस्या परेर हामीलाई सम्पर्क गर्नुभयो तपाईँले?
हजुर सर, मेरो चाहिँ एउटा सानो समस्या थियो। मेरो चाहिँ यो मोटरसाइकल लाइसेन्स सम्बन्धी हो सर।
मोटरसाइकल लाइसेन्स सम्बन्धी के भयो भन्नुहोस् त?
हजुर सर, मेरो चाहिँ के थियो भने मैले यो लाइसेन्स निकालेको चाहिँ लगभग 15-20 वर्ष भयो होइन सर।
हजुर
अनि यो 15-20 अवधिमा पहिला यो लाइसेन्स दिने प्रक्रियामा चाहिँ तपाईँको यो कागजको जुन दिन्थ्यो नि हामीलाई, त्यो लाइसेन्स चाहिँ मैले बकाइदा सिंहदरबारमा ट्रायल गरेर पास गरेर ढट्टामा गएर छाप लाएर निकालेको लाइसेन्स हो होइन सर।
हजुर हजुर हजुर
अनि यसमा समस्या चाहिँ के हो भने मेरो चाहिँ एउटा देब्रे आँखा 1.5 वर्षको उमेरदेखि नै मैले नदेख्ने हो त्यो आँखा चाहिँ।
हजुर
अब लाइसेन्स चाहिँ मैले के गरेँ भने त्यो नदेख्ने आँखाबाट मैले लाइसेन्स निकालेँ। अनि पछि यो जुन डिजिटल हाम्रो आयो नि सर, डिजिटल दिने बेला, डिजिटल निकाल्ने बेला चाहिँ म यातायात कार्यालय एकान्त कुनामा गएर म लाइसेन्सको लागि प्रक्रियामा गएँ।
हजुर
तर त्यहाँ चाहिँ कस्तो भयो भने त्यहाँ चाहिँ तपाईँलाई त्यहाँका कर्मचारी भनौँदाहरूले चाहिँ मलाई तपाईँलाई लाइसेन्स दिन मिल्दैन भनेर उहाँहरूले चाहिँ मलाई अलिकति हेप्ने तरिकाले बोल्नुभयो।
हजुर
अनि मैले नम्र रूपले चाहिँ सर यो लाइसेन्स मैले बकाइदा पास गरेर मैले लाइसेन्स निकालेको छु, मैले सिंहदरबारबाट ट्रायल निकालेर यहाँ लिखित पनि पास गरेर ढट्टामा गएर छाप निकालेको लाइसेन्स तपाईँले कुन आधारले चाहिँ दिनुहुन्न भन्दाखेरि उहाँहरूले चाहिँ तपाईँको चाहिँ
हजुर। भनेको तपाईँ अहिले पछिल्लो समय चाहिँ नवीकरण गर्नको निमित्त जानुभएको थियो लाइसेन्स?
हजुर। अनि सुन्नुहोस् न मेरो कुरा। अनि त्यसपछि उहाँले चाहिँ तपाईँको आँखाको कारणले गर्दा चाहिँ हामी दिन सक्दैनौँ भन्नुभयो।
हजुर
अनि मैले चाहिँ जवाफमा के भने भने कानुन सबैलाई लाग्छ भने हाम्रा मन्त्रीज्यू, गच्छेदारज्यू र हाम्रो पत्रकार महोदय, उहाँको म नाम लिन चाहन्न, उहाँको पनि मेरै जस्तो केस हो, तर उहाँहरूले पाउने त्यही राज्य सुविधा उहाँहरूले पाउने मैले नपाउने भन्दा चाहिँ कुन आधारले बोल्नुभयो भन्दाखेरि उहाँहरूले चाहिँ के निष्कर्ष निकाल्नुभयो भने ल ठिक छ तपाईँलाई हामी लाइसेन्स दिन्छौँ तर तपाईँले आर्टिफिसियल आँखा हालेर आउनुपर्छ भन्नुभयो।
हजुर हजुर हजुर
अनि त्यसपछि म तिलगङ्गामा गएर आर्टिफिसियल आँखा हालेर फेरि म एकान्त कुना गएँ। एकान्त कुना जाउन्जेलसम्म मलाई त्यो जुन नक्कली आर्टिफिसियल आँखाले समस्या थियो, मेरो आँखाबाट रगतै निस्क्यो। तर मैले बकाइदा फेरि मैले डिजिटल लाइसेन्स पनि निकालेँ।
ए हजुर
अहिले मसँग त्यो डिजिटल लाइसेन्स छ, त्यसको पनि डेट एक्सपायर भयो।
ए हजुर।
अब मैले फेरि त्यो एक्सपायर भएपछि अनि रिन्यू भयो, फेरि रिन्यू भयो सर, मैले डिजिटलै निकालेँ मैले।
तपाईँको सतीशजी, तपाईँले लास्ट टाइम कहिले नवीकरण गर्नुभएको, कहिले रिन्यू गर्नुभएको यो लाइसेन्स?
हजुर सर, त्यो मैले लाइसेन्स हेर्नै पर्ने हुन्छ, मैले यतै कता राखेको छु। अब ठ्याक्कै मैले भन्नुपर्दाखेरि मेरो ठ्याक्कै नवीकरण नभएको 2 वर्ष भयो सर होइन। 2 वर्षमा मैले 4500 रुपियाँ त मलाई फाइन लागिसकेको छ होइन सर।
हजुर
अनि पछिल्लो समय म यहाँ भक्तपुरमा गएँ, भक्तपुरमा पनि गएँ। अब यो रिन्यू गर्नु पर्यो भनेर मैले त्यहाँ ढोकामा कर्मचारीलाई मेरो यो रिन्यूको लागि आएको भन्दाखेरि तपाईँलाई लाइसेन्स दिन मिल्दैन भनेर उहाँहरूले फेरि त्यही जवाफ दिनुभयो क्या।
ल ठिक छ। अब यो अत्यन्त गम्भीर विषयमा तपाईँले हामीलाई गुनासो राख्नुभयो। यति बेला हामीले तपाईँको यो गुनासो प्रत्यक्ष रूपमा चाहिँ सम्बोधन गराउनको निमित्त यातायात व्यवस्था सेवा कार्यालय एकान्त कुनाका एकैछिन सुन्नु।
अनि सर, अनि अर्को कुरा एउटा के छ भने नि सर, राज्यले 2-2 वर्ष 15 वर्षसम्म यही सेवाग्राहीबाट चाहिँ राजस्व बुझेको छ। त्यो राजस्व लिन उनीहरूलाई लाज भएन। त्यो राजस्वले गर्दाखेरि मैले म सुन्नु न सर, मेरो त्यो सुन्नु न, म त अहिले त्यो लाइसेन्सले गर्दाखेरि बेरोजगार भएको छु।
ल ठिक छ केशवजी, एकैछिन सुन्नुहोस्, तपाईँले यो गुनासो राख्नुभयो।
यो बेरोजगारको क्षतिपूर्ति चाहिँ कसले चाहिँ दिन्छ सर? त्यो हो क्या मेरो चाहना चाहिँ।
ल ठिक छ, तपाईँको यो गुनासो केशवजी एकैछिन सुन्नुहोस्, तपाईँको यो गुनासो प्रत्यक्ष रूपमा हामी सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गरिरहेका छौँ। यति बेला हामीले यातायात व्यवस्था सेवा कार्यालय एकान्त कुनाका केशव कुमार जीएमलाई टेलिफोन सम्पर्कमा जोडेका छौँ, उहाँसँग यसको जवाफ लिनेछौँ। केशव कुमार सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हवस्, धन्यवाद। मैले उहाँको गुनासो सुनेँ।
हजुर, हामीले हाम्रो साथीहरूले तपाईँलाई जोड्नु भएको रहेछ। उहाँले चाहिँ नि आफ्नो लाइसेन्स नवीकरण नभएको बारे गुनासो गर्नुभयो। खास गरी उहाँको देब्रे आँखामा अलिकति समस्या रहेछ।
हजुर हजुर हजुर
यद्यपि उहाँले 20 वर्ष अगाडि नै लाइसेन्स पाइसकेको, पटक पटक नवीकरण पनि भएको र अहिले पछिल्लो समय उहाँको नवीकरण नगर्दाखेरि उहाँले चाहिँ नि आफू बेरोजगार हुनुपर्ने पर्ने खालको चाहिँ नि एउटा स्थिति बन्यो भनेर गम्भीर गम्भीर चाहिँ नि गुनासो गर्नुभएको छ।
हजुर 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 हजुर।
यसलाई कसरी सम्बोधन गर्न चाहनुहुन्छ?
मैले उहाँको गुनासो सुनेँ। उहाँले लाइसेन्स चाहिँ उहाँले भनेअनुसार 20-25 वर्ष अगाडि लिनुभएको रहेछ।
हजुर
त्यो बेला चाहिँ यातायात व्यवस्था सवारी तथा यातायात व्यवस्था ऐन 2054ले के भनेको छ भने कस्तो खालकोलाई लाइसेन्स दिने भन्ने एउटा चाहिँ प्रावधान छ, कानुनी प्रावधान छ।
हजुर, ए हजुर,
त्यसमा चाहिँ यो रतन्धो भएको, रातो हरियो पहेँलो चाहिँ रङ छुट्याउन नसक्ने, अनि आँखाको चाहिँ चस्मा प्रयोग गरे तापनि सामान्य तौरले चाहिँ आँखा ठिक नभएको व्यक्तिलाई चाहिँ लाइसेन्स चाहिँ दिन नमिल्ने भन्ने जस्तो कुराहरू छ होइन।
हजुर
त्यो 54 सालको प्रावधान हो होइन। त्यति बेला चाहिँ यो एउटा आँखा भएकोलाई के गर्ने, दुइटै आँखा देख्नेलाई चाहिँ दिने अथवा एउटा आँखा मात्र नदेख्नेलाई चाहिँ के गर्ने भन्ने बारेमा कानुनी प्रावधान प्रष्ट देखिँदैन त्यति बेलाको 54 सालको ऐनले होइन।
हजुर
अनि 60 सालमा चाहिँ एउटा यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 भन्ने एउटा आएको छ।
हजुर
त्यसले चाहिँ लाइसेन्स प्राप्त गर्नलाई दुइटै आँखा हुनुपर्छ, प्रष्ट रूपमा चाहिँ दुवै आँखा देख्ने हुनुपर्छ भन्ने प्रावधान छ।
हजुर
उहाँले चाहिँ लाइसेन्स चाहिँ यो यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 आउनुभन्दा अगाडि उहाँले त्यो लाइसेन्स लिएको जस्तो उहाँको कुराबाट देखिन्छ। त्यो उहाँको लाइसेन्स चाहिँ अब हामीले सबै प्रविष्टि सिस्टमबाट हेरेर मात्र कहिले ल्याएको भन्ने कुरो हामी थाहा पाउन सक्छौँ।
हजुर
म पनि कार्यालय प्रमुख रूपमा हिजो मात्रै हाजिर भएको हो।
हजुर
यो इस्यु चाहिँ म आउनुभन्दा अगाडिको आएको रहेछ, मैले हजुरले अघि नै भनिसकेपछि मात्र थाहा पाएँ।
हजुर
उहाँको लाइसेन्स नम्बर भएको भए उहाँको डिटेल सबै कहिले लिनुभएको भन्ने कुरो चाहिँ प्रश्न हुन्थ्यो।
हजुर, ठिक छ।
उहाँले भनेअनुसार 20-25 वर्ष।
एकपल्ट सर, एकपल्ट उहाँलाई सोधौँ। सुन्दै हुनुहुन्छ
हजुर हजुर सर, मैले सुनिरहेको छु सर। मैले यो लाइसेन्स हजुरहरू कुरा गर्दै हुनुहुन्छ, म यहाँ लाइसेन्स खोजिरहेको छु सर।
सतीशजी, मलाई यो बताइदिनुहोस् कि तपाईँको लाइसेन्स लास्ट टाइम कहिले नवीकरण भएको थियो, कति वर्ष अगाडि भएको थियो?
म
अहिले भर्खरै हाम्रो कार्यालय प्रमुखज्यूले भन्नुभएको यो पछिल्लो चाहिँ नि जुन मापदण्ड बन्यो, जुन नियम बन्यो, त्यो पछाडि पनि तपाईँको नवीकरण भएको छ भने त आफैमा यो गम्भीर विषय भयो फेरि, होइन?
यस्तो छ सर।
त्यसकारण यसलाई कसरी चाहिँ नि भेरिफाई गर्ने होला, तपाईँसँग छ भने एकपटक बताउनुहोस् त, यो कति वर्ष अगाडि
होइन सर, नवीकरण चाहिँ मैले गरेको छु, यसमा ढुक्क हुनु। जुन डिजिटल निकाल्दाखेरि मैले राजस्व तिरेको कागज बकैदा मसँग थियो, त्यो डिजिटल जोस आजभन्दा 4 वर्ष 4 वर्षतिरको कुरा हो, मेरो नवीकरण भइसकेको छ सर।
हजुर, 4 वर्ष अगाडि ढुक्क हुनुहुन्छ तपाईँ स्योर?
म एकदम सर, यसमा मैले नाजायज कुरा गरेको छु नि, म कानुन बमोजिम सजाय भोग्न तयार छु, तर यो जुन नहुने काम गरेको छ नेपाल सरकारले, यो चाहिँ एकदम एकदम इलिगल स्टुपिड कामै गरेको छ।
हस्,
यो चाहिँ एकदम म घोर भर्सना।
ल ठिक छ। कार्यालय प्रमुखज्यू सुन्दै हुनुहुन्छ?
हजुर, मैले सुनिरहेको छु।
उहाँले बताएअनुसार 4-5 वर्ष अगाडि मात्रै चाहिँ आफ्नो रिन्यू भएको छ, एक्ज्याक्ट डेट चाहिँ थाहा भएन, खोज्दैछु भन्नु।
अब ठिक छ। अब हुन्छ, म उहाँको लाइसेन्स हेरेर सबै कुराहरू म अब हाम्रो काम सेवा दिने हो, सेवाबाट उहाँले हामी वञ्चित गराउँदैनौँ।
हजुर,
कानुनले दिएको प्रावधानले टेकेर चाहिँ हामीले उहाँलाई सेवा दिने हो। उहाँले चाहिँ त्यही म अघि नै भने जस्तो 54 सालको प्रावधान अनुसार लाइसेन्स चाहिँ प्राप्त गर्नुभयो। अब बिचमा 60 सालपछि त्यो यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 आइसकेपछि पनि उहाँको रिन्यू भएको रहेछ भने कसरी प्रावधान, कुन प्रावधान अनुसार कुन प्रक्रियाबाट गर्नुभयो त्यो हामी हेर्छौँ, छानबिन गर्छौँ।
तर त यो त अचम्म भयो नि सर, किनभने लाइसेन्स दिने अनि एकातिर चाहिँ नि यो कर पनि लिइरहने, तर अहिले नवीकरण गर्दाखेरि चाहिँ सेवाग्राहीलाई दुःख दिने भने त यो त आफैमा चाहिँ नि अनौठो विषय भयो, राम्रो भएन सर।
होइन, हाम्रो अब सेवा गरे भनेको हाम्रो देवता हो, उहाँहरू चाहिँ हाम्रो चाहिँ हाम्रो करदाता हो। हामीले उहाँलाई सेवाबाट वञ्चित गराउने हाम्रो कुनै नियत छँदै छैन।
हजुर, तर नियतवश दुःख दिने गरेका घटनाहरू पनि छन् सर।
त्यो
हामीले कैयौँ पटक तपाईँहरूको कार्यालयमा स्टिङ अपरेसन गरेका छौँ।
होइन, केही अपवाद बाहेक केही होला त्यस्तो छ। हामी त्यो सुधार्ने पक्षमा
हजुर
छौँ, हामी। म चाहिँ त्यो उहाँको रिन्यू कसरी भएको रहेछ, भएको हो कि नभएको हो भनेर चाहिँ म म भोलि चाहिँ अफिस पुगेर फेरि उहाँको लाइसेन्स नम्बर प्राप्त भइसकेपछि म सबै हेर्छु, छानबिन गर्छु।
हस्, किनभने सर यहाँनिर उहाँले गम्भीर गुनासो के गर्नुभएको छ?
मिल्ने कानुनले दिएको र चाहिँ
हजुर, गम्भीर गुनासो के गर्नुभएको छ भने कतिपय मानिसहरूको त्यही लाइसेन्स नवीकरण नहुँदाखेरि।
हो, उहाँले चाहिँ रोजगारबाट वञ्चित भएँ जस्तो कुराहरू गर्नुभएको त्यो मलाई दुःख लाग्छ त्यो कुरा होइन।
हजुर हजुर
त्यस्तो त्यो हाम्रो त्यो किसिमको उहाँले रोजगारबाट वञ्चित गराउने तरिकाले त्यो आँखा नभएकै कारणले चाहिँ उहाँले त्यस्तो गर्ने हाम्रो ऊ छैन। म भोलि मैले अघि नै चिकित्सकहरूसँग पनि कुरा गरेको थिएँ, उहाँहरूको के छ भन्दाखेरि यो उहाँहरूले ओके गरेपछि उहाँहरूले ठिक छ मेडिकल, उहाँले कहीँबाट उहाँले अघि नै मैले चाहिँ प्लास्टिकको आँखा पनि राखेँ भनेर जस्तो कुराहरू गर्नुभयो होइन।
हजुर हजुर
त्यो हामी फेरि फर्दर चिकित्सकहरूसँग चाहिँ हामी सल्लाह गरेर उहाँले गर्न मिल्ने तरिकासम्म चाहिँ हामी सहजीकरण गर्छौँ उहाँलाई हामी।
हस्, किनभने यो लाइसेन्सकै आधारमा कतिपय मानिसहरूको साँझ बिहानको छाक टार्नेसम्मको विषय पनि यहाँ जोडिएको हुन्छ, अत्यन्त गम्भीर विषय।
हो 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 हो, एकदम यो गम्भीर विषय छ, उहाँको रोजगारीकै कुरासँग जोडिया हुनाले हामी हेर्छौँ उहाँको उहाँ
हस्, भोलि नै हामी तपाईँलाई यी सेवाग्राही कहाँ पठाइदिन्छौँ सर। त्यस पछाडि तपाईँले सबै कुरा भेरिफाई गरेर हेरेर चाहिँ नै उहाँको समस्या समाधान सम्बोधन गरिदिन सक्नुहुन्छ सर। यो प्रतिबद्धता जनाइदिनुहोस् त, उहाँले सुन्दै हुनुहुन्छ।
हामीले कानुनभन्दा बाहिर चाहिँ हामी जान सक्दैनौँ।
त्यो परेन। हजुर,
कानुनले दिएको उसमा प्रावधानमा टेकेर चाहिँ हामीले के छ गर्न सक्ने मेल हामी कानुन अनुसार हामी गर्छौँ उहाँको।
हस्, यो प्रतिबद्धताका लागि धन्यवाद। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जोडिनु भयो, आफ्नो तपाईँले प्रतिबद्धता जाहेर गर्नुभएको छ।
हस् हस्।
र सेवाग्राही सतीश वाग्लेजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यही मार्फत अनुरोध गर्न चाहन्छु कि तपाईँ भोलि नै गएर कार्यालय प्रमुख केशव कुमार जीएमजीलाई भेट्नुहोला र उहाँले तपाईँका सबै डकुमेन्ट्सहरू हेरेर कानुन अनुसार दिन मिल्ने भए दिन्छु भनेर भन्नुभएको छ। कुनै किसिमको समस्यामा पार्दिनँ, अवरोध गर्दिनँ भनेर प्रतिबद्धता जनाउनु भएको छ यस कार्यक्रममा। र यो विषयलाई हामी फलोअप गर्नेछौँ। तपाईँ भोलि नै जानुहोला, यहीँबाट म अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। खास गरी सिधा कुराले आफ्नो स्वाभाविक उतार चढावहरू पार गर्दै यहाँसम्म आइपुग्दा यो यात्रामा पुराना सहकर्मीहरूले पुर्याउनु भएको योगदानलाई हामी बिर्सन सक्दैनौँ। ती सबै सहकर्मीलाई पनि एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रमको 1200 एपिसोड प्रस्तुत गरिरहँदा खास गरी यस कार्यक्रममा पूर्व सञ्चालक रवि लामिछाने र सम्झना भुजेललाई विशेष रूपमा सम्झन चाहन्छु र देशैभरका हाम्रा न्यूज 24 टेलिभिजनका टिभी जर्नलिस्टहरूलाई पनि एकमुष्ट रूपमा धेरै धेरै सम्झन चाहन्छु भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै हार्दिक आभार प्रकट गर्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म बिदा हुन्छु। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि खुला रहनेछ। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।